हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौँ इथरको अर्को इम्पोर्टेन्ट टपिक जसलाई हामीले भन्छौँ laboratory preparation of ether. Okay, यसमा आज हामी के पढ्छौँ भने ल्याबमा हामीले इथरलाई कसरी प्रिपेयर गर्न सक्छौँ भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ। ओके, यदि लास्टको भिडियोजमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् र मसँग कन्सल्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। Okay, without wasting time, let's start our topic, that is laboratory preparation of ether or laboratory preparation of diethyl ether. तपाईहरुलाई एक्जाममा सोध्न सक्छ what is the laboratory preparation of ether भनेर सोध्यो भने तपाईहरुले एक्जाममा डाइथाइल इथरकै ल्याबोरेटरी प्रिपरेसन गर्नुपर्छ तपाईहरुले, ठिक छ। Laboratory preparation of diethyl ether सोध्यो भने त्यही नै गर्नुस्, यदि सोधेन भने इन्डाइरेक्टली सोध्यो भने तपाईहरुलाई यही नै गर्नुस् यसमा। ओके, यो भन्दा अरू चाहिँ हामीले गर्नु पर्दैन। ल, फर्स्टमा हामीले के गर्नुपर्छ तपाईहरुलाई थाहा नै छ। लास्टको ल्याब प्रिपरेसन्सहरुमा जसरी हामीले प्रोसेस गर्यौं, त्यसपछि हामीले प्रोसिड्युर गर्यौं, त्यसपछि हामीले प्युरिफिकेसन गर्यौं, सेम प्रोसेस हामीले यसमा पनि फलो गर्दै जान्छौँ। फर्स्टमा हामीले के लेख्छौँ भने थ्योरी लेख्छौँ, सेकेन्डमा हामीले के लेख्छौँ भने प्रोसिड्युर लेख्छौँ, एन्ड थर्डमा हामीले के लेख्छौँ भने प्युरिफिकेसन लेख्छौँ। यदि फिगर छ भने त्यसपछि हामीले थ्योरी पछि हामीले फिगर लेख्छौँ है। फिगरलाई तपाईहरुले पहिले बनाउनु भयो भने पनि केही फरक पर्दैन, लास्टमा बनाउनु भयो भने पनि केही फरक पर्दैन। तर एक्चुअली लेख्दाखेरि हामीले के लेख्छौँ भने थ्योरीलाई प्रोसिड्युर सँगसँगै हामीले लेख्ने गर्छौँ। ओके, यसमा हामीले फर्स्टमा हेर्नुहोस् त हामीले यसमा के युज गर्छौँ। फर्स्ट अफ अल फिगरबाट बुझ्न कोसिस गरौँ। हेर्नुहोस् त फिगरमा हाम्रो के छ भने एकदमै राम्रोसँग हेर्नुहोस् फिगरलाई। एउटा हाम्रो के छ डिस्टिलेसन फ्लास्क छ, एउटा हाम्रो के छ भने अर्को साइडमा रिसिभर छ, बिचमा हामीले के जोडिरहेको छौँ भने कन्डेन्सरले जोडिरहेको छौँ। स्ट्यान्ड छ हामीसँग, हिट छ, स्ट्यान्ड बाथ युज गरिरहेको छौँ हामीले। डिस्टिलेसन फ्लास्कमा हामीले के राखिरहेको छौँ, mixture of concentrate H2SO4 and ethyl alcohol हामीले यसमा युज गरिरहेको छौँ, जसमा हाम्रो ड्रपिङ फनेल पनि कनेक्टेड छ। त्यसपछि हाम्रो के पनि छ भने यसमा थर्मोमिटर पनि छ, ठिक छ। अब त्यसपछि हाम्रो स्ट्यान्ड पनि छ, दुई सबैलाई हामीले स्ट्यान्डको काम के हो भने यिनीहरूलाई होल्ड गर्ने काम चाहिँ कसले गर्छ, स्ट्यान्डले गर्छ। ओके, यो सबै कुरा त हाम्रो ल्याबोरेटरी प्रिपरेसन भयो जसमा हामीले प्रोसिड्युर सँगसँगै हामीले गर्ने गर्छौँ। एन्ड यसमा फर्स्ट अफ अल थ्योरी चाहिँ मेन इम्पोर्टेन्ट कुरा, थ्योरी हेर्नुहोस् है, theory is the most important है। थ्योरी भएन भने यो तपाईँहरूले ल्याबोरेटरी प्रिपरेसन लेख्नुको कुनै पनि अर्थ हुँदैन, त्यसैले थ्योरी चाहिँ मेन राख्नुहोस् थ्योरीलाई। अब हेर्नुहोस् त थ्योरीमा in laboratory diethyl ether is prepared by heating an excess of ethyl alcohol with concentrate H2SO4 at 140 degree Celsius. अब के गर्छौँ भने हामीले यसमा के गर्छौँ भने excess of ethyl alcohol, that means ethyl alcohol हामीले अलिकति धेरै राख्छौँ यसमा। इथाइल अल्कोहल अलिकति मिक्सचरमा के हो, जस्तै हामीले 2:1 को रेसियोमा राखिरहेको छौँ भने 2 भोल्युममा चाहिँ हामीले के राख्छौँ भने इथाइल अल्कोहललाई राख्छौँ, त्यसपछि 1 भोल्युममा चाहिँ हामीले के कसलाई राख्छौँ भने कन्सन्ट्रेट H2SO4 लाई हामीले युज गर्छौँ। एन्ड यसमा चाहिँ के हुन्छ भने हेर्नुहोस् त, prepare by heating an excess of ethyl alcohol with concentrate H2SO4 at 140 degree सेल्सियसमा हामीले राखिसकेपछि यो के हुन्छ भने एउटा हिट हुन थाल्छ यसमा, र यसमा फर्दर रियाक्सन्सहरू हाम्रो हुन थाल्छ, ठिक छ। एन्ड स्टेप फर्स्टमा हेर्नुहोस् त रियाक्सन्स हाम्रो हेर्दाखेरि इथाइल अल्कोहलको जुन फर्मुला छ CH3CH2OH, अनि यसमा के छ CH3CH3CH2OH, उल्टो साइडबाट लेख्यौँ, यता साइडबाट लेख्यौँ, दुईटाबाट हामीले के निकाल्यौँ भने वाटर रिमुभ गर्यौँ। यसबाट हामीले रिमुभ वाटर H2O water निकाल्यौँ हामीले। यसमा वाटर निकालिसकेपछि यो दुईटालाई हामीले जोडिदियौँ CH3CH2O CH3CH2O। यसरी हामीले के गर्यौँ भने डाइथाइल इथरको प्रिपरेसन गर्यौँ हामीले ल्याबोरेटरीमा। तर हाम्रो यसको एक्चुअल प्रोसिड्युर कसरी फ्लो, एक्चुअल थ्योरी चाहिँ कस्तो हुन्छ भने स्टेप 1 र स्टेप 2 मा हेर्नुहोस् त। स्टेप 1 मा फर्स्टमा के भयो भने H2SO4 है, H2SO4 मा हाम्रो के भयो भने यसमा हामीले के गर्यौँ भने इथाइल अल्कोहललाई H2SO4 मा हामीले युज गर्यौँ र इथाइल हाइड्रोजन सल्फेट हाम्रो यसमा के भयो भने फर्मेसन भयो यसमा चाहिँ। अब यसमा के छ भने एउटा O पनि छुटिरहेछ हाम्रो, HOSO4 SO3H यसरी राखौँ हामीले है। अब हेर्नुहोस् त CH3CH2OH यो दुईटाबाट हाम्रो वाटर निस्किसकेपछि CH3CH2OSO3H यसरी निस्किन्छ, वाटर पनि निस्किन्छ हाम्रो, जसलाई हामीले के भन्छौँ भने इथाइल हाइड्रोजन सल्फेट भन्छौँ हामीले यसलाई। एन्ड यो सँगसँगै हामीले स्टेप 2 मा हेर्नुहोस् त इथाइल हाइड्रोजन सल्फेटलाई हामीले के गर्यौँ भने फेरि पनि इथानोलमा राख्यौँ, that means ethyl अल्कोहलमा फेरि पनि युज गर्यौँ भने हाम्रो के फर्मेसन हुन्छ भने there is the formation of diethyl ether. के निस्किन्छ भने यसमा H2SO4 नै हाम्रो बाहिर निस्किन्छ, जसबाट हाम्रो के हुन्छ भने मेन प्रडक्ट के हुन्छ, डाइथाइल इथरको फर्मेसन हुन्छ यसमा। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? एन्ड यसमा प्रोसिडरमा हेर्नुहोस् त, म सरस्वती पढिदिन्छु एकचोटि। About 2 volume of ethyl alcohol and 1 volume of concentrate H2SO4, 2 volume of ethyl alcohol. हेर्नुहोस्, इथाइल अल्कोहल हामीले के गर्छौँ भने थिस्टल फनेलबाट, जसलाई हामीले ड्रपिङ फनेल पनि भन्छौँ, हामीले ड्रपिङ फनेलबाट 2 volumes of ethyl alcohol हामीले एड गर्दै गयौँ, जसमा तल चाहिँ के छ भने डिस्टिलेसन फ्ल्याक्समा के छ भने 1 volume of concentrate H2SO4 already present छ र दुईटालाई मिक्स गर्ने बित्तिकै हाम्रो रियाक्सन्स के हुन्छ भने प्रोसिड हुन्छ, जसमा हाम्रो आयन एक्सचेन्ज प्रोसेसहरू हैन, इक्विलिब्रियम प्रोसेसहरू, हरेक प्रोसेसहरू यसमा सुरु हुन्छ। यो सबै कुरा मेन्सन गर्नु त पर्दैन, तर बुझ्नको लागि तपाईहरुले के गर्नुपर्छ भने यो सबै कुराहरू जान्न जरुरी छ। ठिक छ। त्यसपछि हेर्नुहोस् त, अब यसैलाई हेर्नुहोस् एकचोटि, इमेजिन गर्नुहोस् दिमागमा, तपाईहरुले के गर्नुहोस् भने ल्याब प्रिपरेसन दिमागमा राख्नुहोस्। त्यसपछि राखिसकेपछि यसमा के के युज गर्नुपर्छ त हामीले थर्मोमिटर छ, थिस्टल ड्रपिङ फनेल छ, त्यसपछि हामीले के युज गरिरहेको छौँ, कन्डेन्सर युज गरिरहेको छौँ। कन्डेन्सरमा हाम्रो के छ भने वाटर इनलेट छ, वाटर आउटलेट छ। वाटरको काम के हो भने वाटरले के गर्छ भने, बुझ्नुहोस् है राम्रोसँग, वाटरले के गर्छ भने भ्यापर जुन फर्मेसन हुन्छ, जस्तै डाइथाइल इथरको जुन भ्यापर फर्मेसन भएर हाम्रो कन्डेन्सरमा जान खोज्छ, त्यसबाट हाम्रो के हुन्छ भने वाटरको काम के हो भने टेम्परेचर घटाइदिन्छ र यसले के गर्छ भने लिक्विफाई गरिदिन्छ यसले है। अझै पनि लिक्विफाई गर्नु छ भने हामीले आइस कोल्ड कन्डिसनमा यसमा रिसिभरलाई राख्छौँ र राखिसकेपछि यसमा के हुन्छ भने कम्प्लिटली डाइथाइल इथर चाहिँ हाम्रो के हुन्छ भने लिक्विड फर्ममा चाहिँ अब्टेन हुन्छ। त्यसमा हामीले स्यान्ड बाथ पनि युज गर्छौँ। किन युज गर्छौँ भने हामीलाई के चाहिन्छ भने अलिकति बढी हिट चाहिन्छ। यदि हामीलाई धेरै हिट चाहिएछ भने हामीले के गर्छौँ भने स्यान्डलाई युज गर्छौँ, किनकि स्यान्डको स्पेसिफिक हिट क्यापासिटी के हुन्छ, लो हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने थोरै टाइममा धेरै तात्छ यो हैन। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ भने रियाक्सन्स फास्ट फास्ट हुन हेल्प गर्छ यसले। ठिक छ, ओके। त्यसपछि heated over the sand bath at 140 degree Celsius, diethyl ether thus formed is allowed to pass through the condenser and finally collected in ice cold receiver. Ice cold receiver मा चाहिँ हामीले के गर्छौँ भने फाइनली यसलाई कलेक्ट गर्छौँ। यसरी हामीले प्रोसिजर पनि गर्यौँ। यसमा फिगरलाई राम्रोसँग हेर्नुहोस्, फिगरलाई मिस्टेक नगर्नुहोस्, थ्योरीलाई मिस्टेक नगर्नुहोस्। अरू त तपाईँहरूले लेख्न सक्नुहुन्छ, जसरी लेख्नुहुन्छ एक्जाममा फुलमा फुल मार्क्स आउँछ, त्यसैले 5 मार्क्समा आउँछ। एकदमै इम्पोर्टेन्ट छ, एकदमै एकदमै इम्पोर्टेन्ट छ। त्यसैले इम्पोर्टेन्ट एनइबी को लागि हो भने त तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट छ यसमा। त्यसैले राम्रोसँग पढ्नुहोस्, एक्जाममा फुल मार्क्स ल्याउनुहोस्, राम्रो मार्क्स ल्याउनुहोस् र अगाडि बढ्नुहोस्। ओके, ल भिडियोलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने भिडियोलाई सब्सक्राइब गरिहाल्नुहोस् है, किनकि यस्तै यस्तै लेक्चर्सहरू अगाडिको क्लासमा आइरहेको हुन्छ, त्यसैले मिस नगर्नुहोस्। त्यसैले आउने बित्तिकै तपाईँहरूको नोटिफिकेसन बक्समा आइहाल्छ, त्यसैले भिडियोलाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् है। ल अब हेर्नुहोस् त, त्यसपछि हामीले जुन यो प्रोसेसमा जस्तै यो ल्याबोरेटरी प्रिपरेसन हामीले गऱ्यौँ, गरिसकेपछि प्योर डाइथाइल इथर अब्टेन हुन्छ कि हुँदैन? हुँदैन नि त हाम्रो, किनकि डाइथाइल इथर प्योर अब्टेन गर्नको लागि हामीलाई के चाहिन्छ भने यसमा हामीले डाइथाइल इथर प्योर अब्टेन गर्नको लागि हामीले के गर्छौँ भने प्युरिफिकेसन प्रोसेस युज गर्छौँ। सिधै हाम्रो जुन प्रडक्टको फर्मेसन हुन्छ त्यो प्रडक्ट हाम्रो प्योर हुँदैन। किन प्योर हुँदैन भने किनकि हामीले ल्याबोरेटरी प्रिपरेसन गर्दै जाँदाखेरि यसमा हामीले के के युज गरिरहेको छौँ भने वाटरको युज गरिरहेको छौँ, डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्ट्सहरू हुन्छ यसमा, जसले गर्दाखेरि कन्टामिनेसन हुने हाई चान्सेस हुन्छ। जसमा हामीले त्यही लेख्छौँ यसमा diethyl ether thus obtained by the above method is contaminated with acid impurities. Acid इम्प्युरिटिजबाट के हुन्छ भने कन्टामिनेटेड हुन्छ यो। र यसमा हेर्नुहोस् त लास्टमा के भनिरहेछ भने डाइथाइल इथरसँग एसिड पनि निस्किरहेछ। त्यसैले हामीले के गर्छौँ भने यसलाई प्युरिफिकेसन प्रोसेसमा हामीले अगाडि लग्नुपर्छ। To remove this impurities, impure diethyl इथरलाई हामीले के गर्छौँ भने सोडियम हाइड्रोक्साइड अथवा सोडियम कार्बोनेटसँग हामीले के गर्छौँ भने यसलाई वास गर्छौँ। सेपरेटिङ फनेल युज गरेर हामीले के गर्छौँ भने यसलाई वास गर्छौँ and the ethyl alcohol layer separated out. त्यसपछि हाम्रो के हुन्छ भने इथाइल अल्कोहलको जुन लेयर चाहिँ के हुन्छ सेपरेटेड आउट हुन्छ and dried over anhydrous calcium chloride pieces. Finally pure diethyl ether by the distillation at 34 degree सेल्सियसमा हामीले के गर्छौँ भने 34 डिग्री सेल्सियसमा हामीले के गर्छौँ भने हाम्रो यसमा के गर्छौँ भने फाइनली हामीले सेपरेट गर्छौँ यसलाई। अब यसमा हेर्नुहोस् त, मैले एउटा कुरा चाहिँ के गरेँ भने यसमा हाम्रो डाइथाइल इथर हुनुपर्छ। Diethyl ether layer separated out and dried over with anhydrous calcium chloride pieces. Finally, pure diethyl ether is obtained by the distillation process at 34.5 degree Celsius. Diethyl ether boil कतिमा हुन्छ भने यतिमा हुन्छ। त्यसैले हामीले यो भन्दा एक्सेस राख्नु हुँदैन, अदरवाइज यो के हुन्छ भने बोइल हुन थाल्छ र फाइनली के हुन्छ भने फेरि पनि भेपर स्टेटमा हुन्छ जान्छ र हामीले त्यसबाट अब्टेन गर्नको लागि एकदमै गाह्रो पर्छ। सो हामीले के गर्छौँ भने डिस्टिलेसन गर्दाखेरि 34.5 डिग्री सेल्सियसमा नै हामीले के गर्छौँ भने यसलाई हिट गर्छौँ, प्युरिफिकेसन प्रोसेस स्टार्ट गर्छौँ। ठिक छ। यो सँगसँगै हामीले के गर्छौँ भने नेक्स्ट क्लासमा हामीले के गर्छौँ भने केमिकल प्रोपर्टिज हामीले पढ्छौँ। Reaction with cold conc H2SO4, योसँग डाइथाइल इथरले कस्तो रियाक्सन देखाउँछ, रियाक्सन विथ एयर, एयरसँग रियाक्सन गर्दाखेरि यसले कस्तो रियाक्सन देखाउँछ, रियाक्सन विथ PCl5 सँग रियाक्सन गर्दा कस्तो हुन्छ, क्लोरिनसँग रियाक्सन गर्दा र हेलोजेन एसिडसँग रियाक्सन गर्दा डाइथाइल इथरको रियाक्सन कस्तो हुन्छ भन्ने कुरालाई हामीले नेक्स्ट क्लासमा एकदमै राम्रोसँग हेर्छौँ। ओके, यदि यो भिडियोमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। ओके, यदि भिडियोलाई सब्सक्राइब गर्नु, कमेन्ट च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ताकि तपाईँहरूलाई फर्दर फ्युचरमा पनि एकदमै धेरै हेल्प होस्। ओके, ल आजको लागि म यति नै गर्छु। यदि केही बुझ्नु भएको छैन भने कमेन्टमा लेखिहाल्नुहोस्, मैले फोन नम्बर पनि प्रोभाइड गरिदिएको छु। फोन नम्बरबाट तपाईँहरूले सिधै मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सर मैले यो बुझिनँ भनेर। ओके, ल आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म यो केमिकल प्रपर्टिजहरू फेरि केमिकल प्रपर्टिजमा डिस्कसन गर्नेछु। ओके, आजको लागि यति। Thank you very much and stay safe.